आज म धनगढी वडा नम्बर 3 स्थित बोररानीमा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा आएको छु। त्रिभुवन माध्यमिक विद्यालयका एकजना छात्र अशोक अवस्थीले 2081को एसईईमा 4 जिपिए ल्याउन सफल हुनुभएको छ भने अन्य विद्यार्थीहरूको पनि राम्रो नतिजा रहेको छ। यो विद्यालयको जुन शैक्षिक उपलब्धि छ त्यसको पछाडिका कारणहरू के हुन् भन्ने विषयमा कुराकानी गर्नको लागि म विद्यालयमा आइपुगेको छु र विद्यालयका प्रधानाध्यापक सीताराम अवस्थी सरसँग म यो विषयमा कुराकानी गर्नेछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यो त्रिभुवन माध्यमिक विद्यालय 2017 सालमा खुलेको रहेछ र यहाँ चाहिँ कहिलेदेखि यो विद्यालयमा कार्यरत हुनुहुन्छ?
धन्यवाद सर। म यो विद्यालयको स्थापना 2017 सालमा भएको हाम्रो विद्यालयको ऐतिहासिक रेकर्डले बताउँछ। तथापि पनि यो विद्यालय 2046 सालमा मात्रै निम्न माध्यमिक तह उक्लिएको थियो र 2049 सालमा यो विद्यालय माध्यमिक तहमा कक्षा 9-10 सञ्चालन भएको थियो र 2066 सालमा हामीले कक्षा 11-12 सञ्चालन गरेका थियौँ र म यो विद्यालयमा सुरुमा 2051 सालदेखि नै शिक्षकको रूपमा कार्यरत थिएँ र बिचमा चाहिँ 2064-63 सालमा म स्थायी भएपछि यो 2 वर्ष बिचमा टेकराज मावि र जनता राष्ट्रिय मावि यो राजपुरमा पनि 2 वर्ष काम गरेँ। त्यसपछि 65 सालको पुसमा म पुनः यसै विद्यालय सरुवा भई आएर 2066 साल वैशाख 1 गतेदेखि म यस विद्यालयको निमित्त प्रधानाध्यापकको रूपमा कार्यरत छु।
अहिले कति विद्यार्थी अध्ययन गर्छन् 1 देखि 12 सम्म?
अहिले हामी कहाँ चाहिँ 1274 विद्यार्थी अध्ययनरत हुनुहुन्छ र अन्य भौतिक संरचनाको अभावका कारणले थप विद्यार्थी भर्नाको चाप अत्याधिक हुँदाहुँदै पनि भर्ना गर्न सकिएको अवस्था छैन।
यो वर्ष एसईईमा त एकजना विद्यार्थीले 4 जिपिए नै ल्यायो, अन्य विद्यार्थीहरूको पनि नतिजा राम्रो छ। ए प्लस ल्याउने अनि ए ल्याउने, बी प्लस ल्याउनेको सङ्ख्या अत्यधिक छ। यो कति विद्यार्थीले अब कति कति एकजनाले 4 जिपिए अन्य विद्यार्थीहरूको स्थिति के हो सर?
यो वर्ष यस विद्यालयबाट हाम्रो 76जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुनुभएको थियो, जसमा एकजना 4 जिपिए सहित 6जना ए प्लस अनि 17जना ए ग्रेडमा र 23जना बी प्लस अनि 11जना बीमा र 3जना सी प्लस गरी जम्मा 60जना विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ र 16जना विद्यार्थी भाइ बहिनी नन ग्रेडमा हुनुहुन्छ। र यसमा हाम्रो विद्यालयमा दुई प्रकारको अङ्ग्रेजी माध्यम र नेपाली माध्यम सञ्चालन भएको छ, जसमा नेपाली माध्यममा हाम्रा बालबालिकाहरू अत्याधिक कमजोर परिवारका राणा थारू दलित जनजाति परिवारका बालबालिकाहरू बढी छन् भने अङ्ग्रेजी माध्यममा पनि मध्यमवर्गीय र कमजोर वर्गकै बालबालिकाहरू अध्ययनरत हुनुहुन्छ।
यो वर्ष प्रतिशतमा हेर्दा कति प्रतिशत उत्तीर्ण हो?
यो वर्ष हाम्रो सम्पूर्ण प्रतिशतमा करिब 78.95% यो विद्यालयले नतिजा ल्याउन सकेका छौँ। तर पनि हामी यो नतिजा पनि अझै हाम्रो अपेक्षा अनुसार भएको फिलिङ भएको छैन।
गत वर्ष के थियो तपाईँहरूको स्थिति?
गत वर्ष हाम्रो विद्यालयको नतिजा न्यून थियो, किनभने त्यति बेला हाम्रो अङ्ग्रेजी माध्यमको यो वर्ष नै पहिलो एसईईमा समावेश भएको थियो। गत वर्ष नेपाली माध्यमकै बालबालिका मात्रै समावेश हुनुभएको थियो। त्यति बेला हाम्रो नतिजा एकदमै न्यून मान्नु पर्यो, करिब 36% मात्रै चाहिँ एसईईमा हामीले सफल गर्न सकेका थियौँ।
यो वर्ष दोब्बरभन्दा बढी भयो त कसरी?
यो हाम्रो 2074 सालदेखि नै नयाँ पद्धतिबाट हामीले स्कुल सञ्चालन गर्नेतिर लागेका थियौँ र पटक पटक विद्यालयमा नयाँ किसिमको पद्धतिहरूलाई चाहिँ हामीले सुरुवात गर्ने र त्यसलाई परीक्षण गर्ने र त्यो नयाँ तरिकाबाट जानुपर्छ भन्ने भावना चाहिँ मेरो आफ्नो योजना र विद्यालय व्यवस्थापन समितिको योजना अनुसारले हामी हिँडिरहेका थियौँ र 71 सालमा हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गऱ्यौँ।
त्यसपछि 74 सालमा त्यसैलाई फेरि मोडिफाई गरेर एकदमै चाहिँ निजी विद्यालयकै तवरबाट अङ्ग्रेजी माध्यमलाई सञ्चालन गरेर हामीले अगाडि बढायौँ। र त्यो अवस्थामा अहिले आएर यो पहिलो ब्याचको चाहिँ अङ्ग्रेजी माध्यमको समावेश भएको र हाम्रो तलबाटै उत्पादन ल्याएका विद्यार्थी भाइ बहिनीहरूले एसईईमा चाहिँ एपियर गर्नुभएको थियो।
गत वर्ष दोब्बर नतिजा आउँछ भनेर तपाईँले कमिटमेन्ट गर्नुभएको रहेछ, त्यो प्रसङ्ग सुनाउनु।
एकदम एकदम धन्यवाद। यो यहाँहरूको जानकारीमा पनि रहेछ। धनगढी उपमहानगरपालिकाको प्रधानाध्यापक बैठकमा गत वर्ष 2080 को एसईईको परीक्षा नतिजाको विश्लेषण गर्दा त्यस कार्यक्रममा हाम्रो धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर साहब पनि हुनुहुन्थ्यो र उपमेयर लगायत हाम्रो प्रमुख प्रशासनिक अधिकृत लगायत सम्पूर्ण प्रधानाध्यापक साथीहरूको बिचमा एउटा समारोहमा हाम्रो मेयर साहबले त्यति बेला धनगढी उपमहानगरपालिकाभित्र नतिजा ल्याउने 5वटा विद्यालयहरूलाई चाहिँ प्रधानाध्यापकलाई चाहिँ खादामालासहित सम्मान गर्नुभएको थियो। त्यति बेला मेरो विद्यालय छैटौँ नम्बरमा परेको रहेछ। मलाई चाहिँ एकदम आफैभित्र चाहिँ असहज लाग्यो र मैले उहाँहरूकै बिचमा र औपचारिक कार्यक्रममै मैले बोलेर म आगामी वर्षको नतिजा अहिलेको भन्दा दोब्बर नतिजा कुनै पनि हालतमा ल्याउँछु भनेर मैले एकदमै कन्फिडेन्सका साथ कमिटमेन्ट चाहिँ गरेकै थिएँ, गरेकै हो।
आयो पनि।
आयो एकदम चाहिँ त्यो हाम्रो योजना अनुसारले हाम्रो काम गर्ने हाम्रो शिक्षक स्टाफहरूको चाहिँ मेहनत र उहाँहरूको विश्वास र हाम्रो अभिभावकहरूको, हाम्रो व्यवस्थापन समितिको सहयोग र हाम्रो योजना अनुसार त्यो हुन्छ भन्ने म कन्फिडेन्स थिएँ। त्यस कारणले चाहिँ भनेको त्यो लगभग हामीले पुर्यायौँ पनि।
आगामी वर्षको पनि छ कि योजना?
अब आगामी वर्षको पनि कहिलेकाहीँ त्यसरी धेरै हावामा त बोल्नु हुँदैन। अलि यो हाम्रो विद्यालयको योजना अनुसारले, हाम्रो क्षमता अनुसारले बोल्ने हो। तथापि पनि म यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने आगामी वर्ष पनि हाम्रो नतिजा यसै हाराहारीमा आउँछ। योभन्दा कमजोर चाहिँ नतिजा झर्ने एकपटक अचानक यो नतिजा आयो, 4 GPA एकपटक ल्याइदियो, काहीँ अक्कल झोक्कल सामुदायिक विद्यालयमा आएको हो भन्ने चाहिँ त्यो हामी राख्दैनौँ। आगामी वर्ष पनि नतिजा राम्रै आउँछ भन्ने यहाँहरूको मिडिया मार्फत अहिले पनि म कमिटमेन्ट गर्न चाहन्छु।
त्रिभुवन माध्यमिक विद्यालयको प्रतिस्पर्धा निजी विद्यालयसँग हो भनेर भन्नुभएको थियो तपाईँले अस्ति कुरा गर्दा,
अब वास्तवमा यो प्रतिस्पर्धालाई हामीले नकारात्मक रूपमा बुझ्नु भएन। मैले यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धा सकारात्मक रूपमा भनेको थिएँ।
सिकाइ उपलब्धिको हिसाबले।
सिकाइ उपलब्धि वास्तवमा निजी विद्यालयले अहिलेसम्मको यहाँहरू देशभरि नै भन्ने हो भने हामीले यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। हाम्रो सामुदायिकभन्दा उहाँहरूको नतिजा राम्रो नै छ, उहाँहरूले राम्रै गरेको छ। त्यस कारणले उहाँहरू राम्रैसँग हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, उहाँहरूको राम्रोको तुलनामा हामी पनि हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ योजना पनि हो। र यो सामुदायिक के अरे निजी विद्यालयप्रतिको हाम्रो नकारात्मकता होइन कि उहाँहरूसँग सकारात्मक भएर पोजिटिभ रूपमा हामीले पनि स्वस्थ र सकारात्मक प्रतिस्पर्धा उहाँहरूसँग नै गर्ने हो र उहाँहरूसँगै निजी विद्यालय सँगसँगै चाहिँ हाम्रो नतिजा लैजाने हाम्रो प्रयास, हाम्रो चाहिँ सबै शिक्षक स्टाफहरूको पनि त्यही खालको कमिटमेन्ट छ, व्यवस्थापन समितिको पनि त्यही छ र समुदायको पनि त्यही चाहना भएको हुनाले त्यो बाटोमा हामी चाहिँ हिँड्छौँ।
एउटा यो सामुदायिक विद्यालयमा पढाइ हुँदैन, छुट्टी धेरै हुन्छ, शिक्षकहरू अनुपस्थित हुने, कक्षामा नपढाउने भन्ने आरोपहरू यहाँहरूले चाहिँ खेप्नु परेको हुन्छ। अब यसमा सुधार चाहिँ तपाईँले कसरी ल्याउनु भएको छ? तपाईँको विद्यालयको स्थिति चाहिँ के हो?
एकदम धन्यवाद। सबभन्दा महत्त्वपूर्ण कुरा त्यहीँनिर छ। वास्तवमा देशभरि नै चाहिँ सामुदायिक विद्यालयका सरहरूले पढाउँदैनन्, विद्यालयहरू एकदमै चाहिँ कमजोर पारिदियो, विद्यालयको अवस्था बिगार्नमा शिक्षकहरूकै भूमिका बढी छ भन्ने कुराको आरोप चाहिँ चौतर्फी नै छ र विद्यालयहरूको केही विद्यालयको अवस्था त्यस्तो देखिएको पनि छ। हामीले त्यही कुरालाई चिर्ने सुरुदेखिको योजना हाम्रो त्यही कुरा चिर्ने र त्यो चिर्नका लागि हामीले चाहिँ सबभन्दा पहिला त के गरेको भन्नुहुन्छ भने म आफै विद्यालयको प्रधानाध्यापक, हाम्रो अङ्ग्रेजी माध्यमको कोअर्डिनेटर हुनुहुन्छ तिलकराज पाण्डे सर लगायत हामीले चाहिँ आफ्ना बालबालिका यसै विद्यालयमा पढाएर यहीँबाट चाहिँ आफ्नो बालबालिकाबाटै चाहिँ अनि चाहिँ पढाउन सुरु गर्नुपर्छ। त्यसपछि मात्रै समुदायले हामीप्रतिको विश्वास चाहिँ जाग्छ। सरकारी शिक्षकहरू कमजोर खराब होइनन्, उहाँहरूको काम गर्ने मानसिकता चाहिँ मात्रै तयार गर्नुपर्छ।
भन्ने हाम्रो चाहिँ यो ध्येयका साथ हामीले पहिला आफ्नै बालबालिकाहरू, त्यसपछि चाहिँ यहाँ हामीलाई सहयोग गर्नुभएको अझ चाहिँ हौसला बढाउनेमा हाम्रो यस प्रदेश सरकारका चाहिँ तत्कालीन वनमन्त्री पनि हुनुभयो रमेश धामीजीको छोरी पनि यसै विद्यालयमा अध्ययनरत हुनुहुन्थ्यो। यसपालि चाहिँ एसईई पास गर्नुभएको छ र वडा अध्यक्षज्यू, विगतका वडा अध्यक्ष बलबहादुर ऐरीका छोराछोरी पनि यहीँ पढ्नु भएको थियो। अहिलेका वडा अध्यक्ष चाहिँ राजबहादुर ऐरीका पनि छोराछोरी यहीँ अध्ययनरत छन्। यसले गर्दा हामीलाई जनप्रतिनिधि, हामी आफै शिक्षकहरू, प्रधानाध्यापकदेखि सबै शिक्षक, अधिकांश चाहिँ काहीँनिर एक दुईजनाको टेक्निकल समस्या बाहेक सबै शिक्षकका बालबालिका पनि यहीँ छन् अध्ययन, हाम्रै अध्ययनरत छन् हाम्रै विद्यालयमा। यसले चाहिँ हामीले चाहिँ आम समुदाय अभिभावकहरूको विश्वास कमाएका हौँ र अहिले हाम्रो विद्यालयमा अभिभावकहरूले सरकारी शिक्षकहरू कमजोर छन्, खराब छन्, पढाउँदैनन् भन्ने कुरा चाहिँ हाम्रो अभिभावकको मन मस्तिष्कबाट हामीले हटाउन सफल भएका छौँ। त्यो अङ्ग्रेजी माध्यममा पनि हाम्रो सामुदायिक सरकारी नेपाल सरकारका शिक्षक पनि अध्यापन गराइराख्नु भएको छ मजाले र त्यही हाराहारीको बराबर निजी शिक्षक र हाम्रो सरकारी शिक्षकहरूको दुइटैको चाहिँ संयोग, दुइटैको सहयोगबाट, दुइटैको कामबाट यो नतिजा ल्याइरहेछौँ। यसले चाहिँ हाम्रो विद्यालयबाट बिस्तारै चाहिँ अब चाहिँ सरकारी शिक्षकहरूले पढाउँदैनन् भन्ने कुरा अहिलेका हाम्रा साथीहरूले चाहिँ प्रमाणित गर्नुभएको छ कि यो चाहिँ हामी राम्रो गर्न सक्छौँ, त्यो चाहिँ गलत कुरो हो, सरकारी शिक्षकले पढाउँदैनन् भन्ने कुरा गलत हो भन्ने प्रमाणित गरेका छौँ र आगामी दिनमा फेरि चाहिँ यो चाहिँ हामी यो प्रमाण चाहिँ आम चाहिँ नेपाली जनताका बिचमा चाहिँ सरकारी शिक्षकहरू राम्रो गर्छन् भन्ने चाहिँ देखाउन चाहिँ सफल हुनेछौँ भन्ने विश्वास छ।
अब यो समुदायको सहयोग प्राप्त भयो, शिक्षकहरूले पनि जुन कर्तव्य हो त्यो निर्वाह गरे भनेर भन्नुभएको छ। अहिले चाहिँ यो माध्यमिक शिक्षा स्थानीय सरकार मातहतमा रहेको छ। अब यो सामुदायिक विद्यालयलाई अझ चाहिँ बलियो बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि सरकारी पक्षबाट कस्तो सहयोग भइदिए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब राज्यले गर्ने भूमिका निर्वाह गर्दा चाहिँ वास्तवमा अघि पनि एउटा प्रश्न गर्नुभयो यहाँले, यो सामुदायिक विद्यालयप्रतिको हेर्ने दृष्टिकोण अहिले पनि आम नेपालीहरूको नै खराब छ। त्यो बेला चाहिँ स्थानीय सरकारलाई पनि यो भावना परिवर्तन गर्न मलाई लाग्छ कठिन भएको छ। यो चाहिँ एकदम असहज काम पनि हो। तैपनि चाहिँ केही प्रयासहरू जस्तो हाम्रो विद्यालयमै मैले यहाँहरूलाई चाहिँ अनुरोध गरेँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कस्तो मान्छे बनाउने भन्ने कुरा चाहिँ स्थानीय निकायले कम्तीमा चाहिँ एउटा स्वच्छ छविको बौद्धिक व्यक्तित्व, जसले चाहिँ समुदायमा अलिकता चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ राम्रो सल्लाह सुझाव र राम्रो चाहिँ विचारहरू ल्याउन सक्छ, त्यस्तो व्यक्तिहरू बनाउँदा त्यसले सकारात्मक नै जान्छ। मलाई लाग्छ हाम्रो विद्यालयको पनि अध्यक्ष शिवनारायण राणाजी हुनुहुन्छ, उहाँ शिक्षा क्षेत्रमा धेरै काम गर्नुभएको, एकदमै चाहिँ बौद्धिक व्यक्तित्व र उहाँले सबै बुझ्नु भएको छ र उहाँलाई पनि स्थानीय निकायले नै मनोनित गरी पठाउनु भएको थियो। म त्यति बेला चाहिँ एकदम खुसी भएको थिएँ, किनभने एउटा स्कुललाई चाहिँ अब सही बाटोमा डोर्याउनका लागि एउटा असल मान्छे चाहिँ पठाउनु भएको छ भन्ने हो। यस्तै यस्तै प्रकारले हाम्रो विद्यालयमा त्यस्तो असल मान्छे पठाउँदा आम समुदायको पनि भावना के भयो त भन्दा चाहिँ अब राम्रो हुन्छ भन्ने चाहिँ पर्छ। यसले गर्दा चाहिँ स्थानीय निकायले पनि यस्तै यस्तै प्रकारले चाहिँ सहयोग गर्ने, साथै चाहिँ अब विद्यालयहरूको आवश्यकताहरू, विद्यालयको चाहिँ कुन बाटोमा हिँडिरहेछ, हाम्रो स्थानीय निकायले सम्पूर्ण विद्यालयहरूको एउटा चाहिँ तथ्याङ्कहरूका साथसाथै सबै विद्यालयको वास्तविकतालाई अध्ययन गरेर कुन विद्यालयमा के काम गर्दा ठिक हुन्छ भन्ने योजना अझ अहिलेसम्म भएकै छ, तैपनि अझ प्रभावकारी रूपमा लैजान सकियो भने राम्रै हुन्छ। जस्तो अब हाम्रो विद्यालयमा भर्नाको चाप भर्नाको बेला अत्याधिक हुन्छ, हामीसँग भवन र भौतिक यो बेन्च डेस्कहरू लगायतका भौतिक संरचनाका लागि छुट्टै बजेट हामीसँग पनि छैन। त्यो भयो भने हामीले सेक्सन खोलेर पनि थप विद्यार्थी पनि हामी लिन सक्छौँ। त्यो चाहिँ गरिब वर्ग सामान्य समुदायका बालबालिकाहरू अलिकता गुणस्तरीय शिक्षा चाहिँ लिन चाहिँ पाउँथे होला कम मूल्यमै अथवा निःशुल्क। त्यस कारणले त्यो भौतिक कुराहरू एउटा भयो। अर्को कुरा अब शैक्षिक क्षेत्रको समग्र व्यवस्थापन गर्ने क्रममा शिक्षकहरूलाई चाहिँ शिक्षकहरू दरबन्दी मिलान गर्दा विद्यालयको कुन विद्यालयले कस्तो प्रकारको बाटोमा हिँडेको छ, कुन मोडालिटीमा हिँडेको छ, त्यो अनुसारका शिक्षकहरू त्यो विद्यालयको आवश्यकता अनुसारले ती शिक्षकहरूलाई चाहिँ छनौट गरिदिनु भयो भने अझ विद्यालयलाई चाहिँ राम्रो हुन्छ। काहीँ नेपाली माध्यमकै विद्यालय पनि राम्रो गर्न सकिन्छ। नेपाली माध्यम मात्रै पढाउन सक्ने, अङ्ग्रेजी नसक्ने साथीहरूलाई नेपाली भाषाको माध्यम राम्रो गर्न सकिन्छ।
भाषा त माध्यम न हो,
त्यो राम्रो अर्को विद्यालय पनि नेपाली माध्यम विद्यालय राम्रो गर्ने गरी शैक्षिक शिक्षकहरूको व्यवस्थापन गर्ने कार्यहरू चाहिँ भयो भने अझै राम्रो। अझ मैले त हाम्रो स्थानीय नगरपालिकालाई, हाम्रो मेयर साहबलाई एकपटक मैले सामान्य यसो अनौपचारिक भेटघाटमा भनेको थिएँ, धेरै ठुला करोडौँका लगानी गरेर बिल्डिङहरू ठुला ठुला खडा गरेर धेरै ठुला चाहिँ लगानी गरेर जस्तै अब स्मार्ट बोर्डै प्रत्येक क्लासमा लगाइदिएर त्यसलाई हामीले परिचालन गर्न सकेनौँ, त्यसको आउटपुट लिन सकेनौँ, त्यसको बालबालिकालाई लाभ भएन भने त्यो लगानी खेर जान्छ। त्यस कारणले जति हामी चाहिँ उपभोग गर्न सक्छौँ, जतिले बालबालिकाले चाहिँ त्यसको चाहिँ ठ्याक्कै लाभ लिन सक्छ, त्यो खालको थोरै लगानीले पनि कहिलेकाहीँ ठुलो लाभ लिन सकिने अवस्था आउँछ। त्यस कारणले यी कुराहरू अध्ययन गरेर बरु ठुलो लगानी धेरै ठुलो पैसा खर्च गर्नुभन्दा यसो सानसानो खर्च गर्दा पनि आउटपुट आउन सक्ने खालको चाहिँ हुनसक्छ। यसमा चाहिँ अहिलेसम्म पालिकाले अझ हाम्रो वडाले को वडा अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो विद्यालयमा ए र ए प्लस ल्याउनेलाई थोरै नगद पुरस्कार दिनुहुन्छ वडाको बजेटबाट। त्यसले चाहिँ एकदम विद्यार्थीहरू उत्साह र प्रतिस्पर्धा बढेको छ। गत वर्ष 8 क्लासको विद्यार्थीलाई दिनुभएको थियो, अनि नगरपालिकाले 8मा उत्कृष्ट भएको विद्यार्थीलाई चाहिँ पुरस्कृत गरेको थियो, जुन विद्यार्थी अहिले चाहिँ 10 क्लासमा हाम्रो चाहिँ 4 GPA ल्याउन सफल भयो। यी चाहिँ त्यो रकम सानो सानो थियो, 20,000 पुरस्कार दिएको थियो नगरपालिकाले, त्यो 20,000ले अहिले 4 GPA ल्याउन सफल भयो त्यो विद्यार्थी। त्यस कारणले यी चाहिँ धेरै कुराहरू हाम्रो स्थानीय निकायको सकारात्मक पनि छन् र अझ चाहिँ यसलाई चाहिँ अझ विश्लेषण गरेर थप केही कुराहरू चाहिँ गर्न सक्यो भने अझ यो सरकारी विद्यालय राम्रो बन्न सक्छन्। धनगढी उपमहानगरपालिकाको योजना अनुसारले हाम्रो मेयर साहबको भावना, उहाँले गरौँ भन्ने जुन चाहिँ चाहना छ, त्यो चाहना अनुसारले यो धनगढी उपमहानगरपालिकाका सरकारी विद्यालयहरू, सामुदायिक विद्यालय मलाई लाग्छ राम्रो गर्न सक्ने बाटोमा हिँडिसकेका छ। यो स्टार्टिङ भइसकेको छ। अझै चाहिँ थोरै चाहिँ अरू चाहिँ ध्यान दियो भने र मेयर साहबको भिजनलाई चाहिँ उहाँका कर्मचारीहरूले सही ढङ्गबाट परिचालन गरिदियो भने यहाँका स्कुलहरू राम्रो गर्न सक्छन् भन्ने मलाई विश्वास छ।
11-12 पनि सञ्चालनमा छ। 11-12मा चाहिँ भर्नाको अवस्था के छ तपाईँ?
अब 11-12 हाम्रो विद्यालयमा हामीले साइन्स चलाउन सकेका छैनौँ। अरू हाम्रो चाहिँ कमर्स र आर्ट्स ग्रुप मात्रै चाहिँ पठन पाठन हुन्छ। यसमा हामीले वास्तवमा आफ्नो रियलाइज गर्नुपर्ने हुन्छ। केही समय पहिला 2066मा 11 खोल्दा हाम्रो विद्यालयको 11 प्रतिको चार्मिङ असाध्यै राम्रो थियो र फलानु प्रधानाध्यापक आएपछि राम्रै गर्छ भन्ने चाहिँ थियो। तैपनि बिचमा केही चाहिँ टेक्निकल प्रब्लमहरू आए। त्यति बेला पार्ट टाइम शिक्षकहरूबाट राम्रै गर्दा केही साथीहरूबाट अलिक सामुदायिक अवरोधका कारणले 11-12मा अभिभावक र बालबालिकाहरूको अलिक नैराश्यता जागेको थियो। त्यसलाई हामीले पुनर्जागरण गर्न अझै धेरै मेहनत लाग्ला जस्तो लागेको छ। अहिले चाहिँ 11-12मा धेरै ठुलो चाहिँ भर्नाको चाप र धेरै ठुलो विश्वास कमाउन सकेका छैनौँ।